तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। सबैलाई यस गुरु पूर्णिमा पूजनको यस सत्रमा सबैलाई स्वागत गर्दछौँ। आज विशेष रूपमा गुरुको पूजन गर्ने, गुरुलाई व्यासजीको स्थान दिएर सम्मान गर्नेवाला दिन हो। गुरु शब्द अर्थ ज्यादा भनिराख्नु परेन, धेरै कुराहरू लेखिएको छ। अज्ञानबाट ज्ञानतिर लिएर जाने। अब गुरुलाई मान्नुपर्ने वा गुरुलाई सम्मान गर्नुपर्ने वाला कारण के भयो? भर्खरै हाम्रो रामचरितमानसमा के आयो? रामचरितमानसमा यो भनियो, मैले वेदका आधारमा सबै कुरा जान्दछु। अब वेदैले भगवानको महिमा जान्दैनन् भने म कहाँ जानुला? त गुरुको अर्थ भयो वेदका अनुसारले, शास्त्रका अनुसारले त्यसमा लेखेका कुराहरूलाई बताइदिने, त्यत्तिकै काम। आफ्ना उपदेश गर्नेवाला उपदेशक ती अलगै भए, जो उपदेशक ठुला महात्मा सन्तहरू हुन्छन् ती अलग भए। हामीले सामान्य रूपमा के काम गरिदिने भनेपछि ग्रन्थमा लेखिएका कुराहरू हामीले त्यसलाई प्रवचनका माध्यमले अगाडि लिएर आउने। त शास्त्र गुरुका रूपमा शास्त्र सर्वोपरि हुन्। त्यसैले हामी यहाँ के गर्दै आयौँ? वेदको पूजन, शास्त्रको पूजन, ग्रन्थको पूजन सबभन्दा पहिले गरेर त्यसलाई अगाडि ल्याइदिनेवाला वक्ताको रूपमा जो छ त्यसको पनि सम्मान गर्ने। ओम श्रीमन महागणाधिपतये नमः। श्री लक्ष्मी नारायणाभ्याम नमः। वाणी हिरण्यगर्भाभ्याम नमः। उमा महेश्वराभ्याम नमः। शची पुरन्दराभ्याम नमः। इष्टदेवताभ्यो नमः। कुलदेवताभ्यो नमः। ग्रामदेवताभ्यो नमः। वास्तुदेवताभ्यो नमः। स्थानदेवताभ्यो नमः। सर्वेभ्यो देवेभ्यो नमः। सर्वेभ्यो ब्राह्मणेभ्यो नमः। श्री व्यासाय नमो नमः। श्री ऋषिभ्यो नमो नमः। श्री गुरुभ्यो नमो नमः। सुमुखश्चैकदन्तश्च कपिलो गजकर्णकः लम्बोदरश्च विकटो विघ्ननाशो विनायकः धूम्रकेतुर्गणाध्यक्षो भालचन्द्रो गजाननः। द्वादशैतानि नामानि यपटे शृणुयादपि विद्यारम्भे विवाहे च प्रवेशे निर्गमे तथा संग्रामे संकटे चैव विघ्नस्तस्य न जायते। शुक्लाम्बरधरं देवं शशिवर्णं चतुर्भुजं प्रसन्नवदनं ध्याये सर्वविघ्नोपशान्तये। अभीप्सितार्थसिद्ध्यर्थं पूजितो यः सुरासुरैः सर्वविघ्नहरस्तस्मै गणाधिपतये नमः। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणि नमोस्तुते। सर्वदा सर्वकार्येषु नास्ति तेषां मङ्गलं येषां हृदिस्थो भगवान् मङ्गलायतनं हरि। तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं देवबलं तदेव लक्ष्मीपदे ते स्मरामि। लाभस्तेषां जयस्तेषां कुतस्तेषां पराजयः येषाम् इन्दीवरश्यामो हृदयस्थो जनार्दनः। यत्र योगेश्वरः कृष्णो यत्र पार्थो धनुर्धरः तत्र श्री विजयो भूतिध्रुवा नेतिर्मतिर्मम। अनन्याश्चिन्तयन्तो मां ये जना पर्युपासते तेषां नित्याभियुक्तानां योगक्षेमं वहाम्यहं। स्मृते सकलकल्याणं भाजनं यत्र जायते। पुरुषं तमजं नित्यं व्रजामि शरणं हरिं। सर्वेष्वारम्भकार्येषु त्रयस्त्रिभुवनेश्वराः देवादिशन्तु न सिद्धिं ब्रह्मेशान जनार्दनः। विश्वेशं माधवं ढुण्डिं दण्डपाणिं च भैरवं वन्दे काशीं गुहां गङ्गां भवानीं मणिकर्णिकां। वक्रतुण्ड महाकाय कोटिसूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
लाग्छ र पहिलेभन्दा धेरै ठुलो भएको छ। एउटा भावनाले पनि ठिक हुन्छ, आशीर्वादले पनि ठिक हुन्छ। आदरणीय गुरुको आशीर्वाद पनि रहनेछ र हामी अलिक ठक्क र हाम्रो उपासकहरूको हामी यहाँ उपासकहरूको अरू अरू प्रवचन गरेर उहाँको स्वास्थ्य लाभको हामीले कामना गर्दछौँ। यति भन्दै यो आजको कार्यक्रम
ठिक छ, बसौँ। यो पुस्तक लिऊ। पुनि कृपाल पुर बाहिर गए, गजरथ तुरग मगावत भए। देखि कृपा करी सकल सराहे, दिए उचित जिन जिन ते चाहे। हरन सकल श्रम प्रभु श्रम पाई, गए जहाँ सीतल अवँराई। भरत दीन्ह निज बसन डसाई, बैठे प्रभु सेवहिं सब भाई। उत्तरकाण्डमा प्रसङ्ग यो चलिरहेको छ। गुरु वशिष्ठले भगवानको स्तुति गरेपछि आफ्नो आश्रममा जानुभयो। अनि त्यसपछि भगवान श्री रामले हनुमान आदि आफ्ना भरत आदि भाइहरूलाई सँगमा लिएर बाहिर निस्कनु भयो। पुरीको बाहिर गएपछि, नगरीको बाहिर गएपछि त्यहाँ उपस्थित जति थिए उनीहरूलाई उनीहरूको इच्छा अनुसारले गजरथ तुरग त मगावत भए। गजरथ तुरग, गज हात्ती, रथ रथ, तुरग घोडा मगाए, जसलाई जे चाह्यो त्यही प्रदान गरिदिनु भयो। अनि सबैले सबैको यहाँ सराहना गरिएको छ। अब यहाँ भगवानको लगभग लगभग अन्तिम लीलाको वर्णन यहाँ गरिँदैछ उत्तरकाण्डमा। अब उत्तरकाण्ड भन्नाले आफै पनि लगभग लगभग अवसानको, यो समाप्तिको, विरामको बेला हो लीलाको। हरन सकल श्रम प्रभु श्रम पाई, सबैका श्रमलाई हरण गर्नेवाला, कष्टलाई हरण गरिदिनेवाला भगवानले अब त्यो अनेक घोडा हात्ती मगाउनु भयो, घोडा हात्ती मगाएर बाँड्नु भयो। अरे यसमा अलि श्रम भए जस्तो, थकाइ लागे जस्तो भयो र अब कहीँ गएर विश्राम गर्नु पर्दछ यो मनमा सम्झिकन गए जहाँ शीतल अवराई। अवराई भनिन्छ आँपको बगैँचालाई, आँपको आँपै आँपको बगैँचा, एउटा त बगैँचा भयो, बगैँचामा सबै किसिमका फलफुल हुन्छन्, तर अवराई भन्नेवाला शब्द के का लागि विशेष हो? आफै आँपका वृक्षका लागि, आँपको बगैँचाका लागि यो शब्द भनिन्छ। अनि त्यहाँ भगवान जानुभयो। अब त्यहाँ जसरी पहिले सनकादि ऋषि आएका बेलामा भगवानले आफ्नो दुपट्टा ओछ्याइदिनु भएको थियो, त्यस्तै त्यहाँ अब बस्ने आसन त केही छैन। भरत दीन्ह निज वसन डसाई, अनि भरतजीले आफ्नो वस्त्रलाई, आफ्नो दुपट्टालाई बिछाइदिनु भयो भगवान श्री रामका लागि। अनि त्यसपछि बैठे प्रभु श्री राम त्यसमा बस्नुभयो। सेवहिं सब भाई, अरे बाँकी सबै भाइहरू पवनपुत्र हनुमान यी सबै सेवा गर्न लाग्नुभयो। हरन सकल श्रम प्रभु श्रम पाए, गए जहाँ सीतल अवँराई। भरत दीन्ह निज बसन डसाई, बैठे प्रभु सेवहिं सब भाई। मारुतसुत तब मारूत करई, पुलक बपुष लोचन जल भरई। हनुमान सम नहीं बड़ भागी, नहीं कोउ राम चरन अनुरागी। गिरिजा जासु प्रीति सेवकाई, बार बार प्रभु निज मुख गाई। भरतजीले बिछाइदिएको आसनमा भगवान श्री राम बस्नुभयो, सबै भाइहरू सेवा गर्न लाग्नुभयो। अनि हनुमानजीले पनि सम्झनुभयो, म के सेवा गरौँ, म त पवनपुत्र, पवनको सेवा म गर्छु। मारुतसुत तब मारूत करई, मारुतसुत भगवानको सेवा गर्न लागे, हावा लगाउन लागे, अर्थात् पंखा गर्न लागे, पंखा चलाउन लागे। पंखा चलाउँदा चलाउँदै पुलक बपुष, वपु शरीर, शरीर कस्तो हो? पुलक, पुलकको अर्थ हुन्छ पुलकित हुनु। अब पुलकितको अर्को अर्थ भयो रोमाञ्चित हुनु। रोमाञ्चितको भाव भयो रोम भने रौँहरू, अन्चित एकदमै सिधा हुनु, ठाडा हुनु, यो रोमाञ्चित हुनु, पुलकित हुनुको यो अर्थको भावमा यो जान्छ।
मारुतसुत तब मारूत करई पुलक बपुष। सेवा हातबाट शरीर रोमाञ्चित भयो, लोचन जल भरई, आँखाबाट अश्रुका धारा बग्न थाले। तब यहाँनिर भोले बाबाले भन्नुहुन्छ कि हेर पार्वती, हनुमान सम नहीं बडभागी, हनुमानका समान कोही ठुलो भाग्यमानी कोही होइन, सबभन्दा ज्यादा भाग्यमानी हनुमानै हुन्। नहीं कोउ राम चरण अनुरागी, श्री रामका चरणको अनुरागी हनुमानका सदृश अरू कोही पनि छैन। गिरिजा, गिरिजा यो सम्बोधन हो पार्वतीजीका लागि। जासु प्रीति सेवकाई, जसको प्रीति प्रेमलाई अनि जसको सेवकाई सेवाको भावनालाई बार बार प्रभु निज मुख गाई। अरूले वर्णन गरेको कुरा होइन कि हनुमानजी त यस्ता सेवक हुन्, सेवा गर्नेवाला हुन्, अरू बाहिरबाट कसैले भनेको होइन कि भगवान स्वयंले हनुमानलाई यी मेरा मुख्य सेवक हुन्, यस्ता सेवक हुन् भनेर बार बार प्रभु निज मुख गाई, आफ्नै मुखले हनुमानको सेवाको वर्णन गर्नुभएको छ। त यो एउटा आँपको बगैँचामा भगवानको एकछिनका लागि विश्राम, त्यसमा भाइहरूको सेवा अनि हनुमानजीको विशेष पंखाको सेवा, यो गरेको वर्णन तुलसीदासजीले यसमा गर्नुभयो। मारुतसुत तब मारूत करई, पुलक बपुष लोचन जल भरई। हनुमान सम नहीं बड़ भागे, नहीं को राम चरण अनुरागी। गिरिजा जासु प्रीति सेवकाई, बार बार प्रभु निज मुख गाई। तेहि अवसर मुनि नारद आए करतल बीन, गावन लगे राम कल कीरति सदा नवीन। बगैँचामा यो सेवाको कार्य चलिरहेको छ। त्यही अवसर, त्यसै बेलामा, त्यही अवसर, त्यही बगैँचामा, आँपको बगैँचामा मुनि नारद आए। नारद मुनि आउनुभयो। करतल बीन, करतल हातमा के लिएका? वीणा धारण गरेका नारद मुनि आउनुभयो। के गर्नुभयो? गावन लगे, गाउन लाग्नुभयो। राम कल कीरति सदा नवीन। फेरि एकपटक गाएको कीर्ति दोबारा होइन, दोबारा नयाँ नयाँ कीर्तिको गान गर्नुहुने। कल भन्नाले कल शब्द हो सुन्दर शब्दका लागि, कलको अर्थ हुन्छ सुन्दर। नभए हिन्दीको रामचरितमानसमा कल भनेपछि भोलि भन्ने अर्थ सम्झिन्छ। त यो कलको अर्थ के हो? सुन्दर, एकदमै राम्रो। अब अर्थ हेर्नु, एकदमै राम्रो कीर्ति, त्यो पनि कस्तो कीर्तिको गान गाउन लाग्नुभयो? सदा नवीन। अहिले एउटा छ भने एकछिनपछि अर्को गान गाउने, एकै गान होइन कि बारम्बार नयाँ नयाँ कीर्तिको गान गाउन लाग्नुभयो। त्यही अवसर मुनि नारद आए करतल भीन, गावन लगे राम कल कीरति सदा नवीन। मामवलोकय पंकज लोचन, कृपा बिलोकनि सोच विमोचन।
नील तामरस श्याम काम अरि हृदय कञ्ज मकरन्द मधुपहरे। त्यहाँ नारदजी आइपुग्नु भयो। नारदजी श्रीरामको गान गरिरहनु भएको छ अनि स्तुतिमा गानमा के भन्नुहुन्छ भने मामवलोकय पंकजलोचन, हे पंकजलोचन, हे कमल जस्ता नेत्र भएका हे श्रीराम, मामवलोकय, माम अवलोकय, यो संस्कृतको शब्द हो। माम मलाई, मेरोतर्फ, अवलोकय अवलोकन हेर्नु, कृपा दृष्टिले हे प्रभु मेरा तर्फ हेरिदिनुहोस्। माम अवलोकय पंकजलोचन, हे कमल जस्ता आँखा भएका, कृपा विलोकनी, हजुरको हेराई, विलोकनी माने हेराई कस्तो छ? कृपाले युक्त छ। अनि जब हजुर हेर्नुहुन्छ तब जो दुखी व्यक्ति भए पनि शोच विमोचन, त्यसको शोक के हुन्छ? मोचन भइहाल्छ, नष्ट भइहाल्छ। त यस्ता हे राम हजुरलाई नमस्कार छ, मतिर कृपा दृष्टिले हेरिदिनुहोस्। नील तामरस श्याम काम अरे, हजुरको शरीरको रंग नीलो ताम्र रस जस्तो श्यामल वर्ण भएको हजुर कस्ता? काम अरे, कामका अरी को भए? काम माने कामदेव, कामदेवका अरी भन्नाले शिवजी, अनि शिवजीका पनि हृदय कञ्ज, हृदय रूपी कमलमा त्यहाँ बसिरहनु हुनेवाला हजुर कस्तो? मकरन्द मधुपहरी। अनि त्यसको पनि मकरन्द भन्नाले त्यसको जो रस हुन्छ त्यसलाई पनि भमरा जस्तै ग्रहण गर्नुहुने यस्ता हे राम मतर्फ हजुरको दृष्टि जाओस्। मामवलोकय पंकजलोचन कृपा विलोकनी शोच विमोचन नील तामरस श्याम काम हरे हृदय कञ्ज मकरन्द मधुपहरे जातुधान बरुथ बल भञ्जन मुनि सज्जन रञ्जन अघ गञ्जन भोसुर शशि नव वृन्द बलाक असरन शरण दीन जन गाहक। अब यहाँ श्री रामजीको कीर्तिको गान गर्दै हुनुहुन्छ नारदजीले। हजुर कस्ता? जातुधान बरुथ बल भञ्जन। जातुधान भन्नाले यातुधान यो राक्षसका लागि भनिएको। यातुधान राक्षसहरूको बरुथ समूह, राक्षसहरूको समूहको बललाई भञ्जन नष्ट गरिदिनेवाला। अनि राक्षसहरूको समूहको बललाई हजुरले नष्ट गरिदिनुहुन्छ, तर मुनि सज्जन रञ्जन, मुनि सज्जन रञ्जन, मुनिहरूलाई रञ्जन गराउनेवाला सज्जन सन्तहरू ऋषिमुनिहरूलाई रञ्जन गराउनुहुन्छ। रञ्जनको अर्थ हो मनोरञ्जन, रञ्जनमा मन, मनमा रञ्जन, मनोरञ्जन माने आनन्द। त ऋषिहरूलाई सन्तहरूलाई आनन्द गराइदिनेवाला अघगञ्जन, अघ माने पाप, पापलाई गञ्जन गराइदिनेवाला, गञ्जन नाशका लागि भनियो।
कस्ता कस्ता शब्द छन् है तुलसीदासजीका, हेर्नुहोस्। अघ पापलाई गञ्जन गराइदिनेवाला अर्थात् नाश गराइदिनेवाला हे राम हजुरको जय हो। भूसुर शशि नव वृन्द बलाहक। अब सरस्वती पढ्नुहोस्, केही समझमा आउँदैन। अब यो नयाँ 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 खेती भर्खरै धानको रोपाइँ भएपछि धानको रोपाइँमा के चाहियो? पानी चाहियो कि चाहिएन? मेघको वर्षा चाहियो कि चाहिएन? मेघको वर्षा चाहियो। नयाँ नयाँ खेतीका लागि वर्षा गराउनेवाला हजुर बादल जस्ता हुनुहुन्छ। अब नयाँ खेती कस्तो? भूसुर शशि। भूसुर माने भूको अर्थ भयो पृथ्वी, सुर माने देवता, पृथ्वीका देवता को भए ब्राह्मण। त ब्राह्मण रूपी शशि नव, शशि माने शस्य, अनाज, अन्न। नयाँ नयाँ जो अन्न छ, जो ब्राह्मण रूपी नयाँ नयाँ खेती छ, यसका लागि हजुर के वृन्द बलाहक। वृन्द माने समूह, बलाहक माने बादल, मेघ। हजुर बादलको समूह हुनुहुन्छ। असरन शरण, असरन शरण, असरन शरण त बुझ्नुभयो, हजुर शरण दिनेवाला हुनुहुन्छ। शरण माने आश्रय दिनेवाला हुनुहुन्छ। कस्तालाई आश्रय दिनेवाला हुनुहुन्छ? असरन, जसको कहीँ शरण छैन, कहीँ आश्रय छैन, जसको कोही अभिभावक छैन, यस्ताका हजुर अभिभावक बनिदिनुहुन्छ, यस्तालाई हजुरले आश्रय दिनुहुन्छ। तब यहाँ भनियो असरन शरण दीन जन गाहक। दीन जन गाहक, हजुर दीन जनलाई ग्रहण गर्नेवाला। गाहक भन्नाले के? हामी पसलमा गयौँ, पसलमा गएपछि केही सामान हामीले किन्यौँ, त हामी के भयौँ? ग्राहक। त ग्राहक त हामीले ग्रहण के गर्यौँ? पसलवालाको सामान। हामी पसलवालाको सामग्रीलाई ग्रहण गर्नेवाला भएका कारणले ग्राहक भयो। त हजुर के हुनुहुन्छ? यस्ता जो अशरणका हजुर शरण हुनुहुन्छ। दीन जन, दीनको अर्थ हो दुखी, जन हजुरका भक्त, यस्ता हजुरका जो दुखी भक्तहरू छन् उनीहरूलाई हजुर शरण दिनेवाला हुनुहुन्छ। जातु धान बरुथ बल भञ्जन मुनि सज्जन जन अघगञ्जन भूसुर शशि नव वृन्द बलाक असरन शरण दीन जनगाक भुज बल विपुल भार मही खण्डित खरदूषण विराध बध पण्डित रावणारि सुख रूप भूप वर जय दशरथ कुल कुमुद सुधाकर। भुजबल विपुल, विपुल धेरै, हजुरको भुजामा बल कति छ? धेरै छ। बाहुबलले के गर्नुहुन्छ? भार मही खण्डित, मही माने पृथ्वीको भारलाई आफ्ना भुजाबलका कारणले खण्डित गरिदिनुहुन्छ। खण्डित माने नष्ट गरिदिनुहुन्छ। खरदूषण विराध वध पण्डित, पण्डित एकदमै कुशल हुनुहुन्छ। के का लागि? खरदूषण विराध वध, खरलाई नष्ट गर्न, दूषणलाई नष्ट गर्न, विराधलाई नष्ट गर्न, अर्थात् खरदूषण विराधको वध गर्न हजुर पण्डित हुनुहुन्छ। पण्डितको अर्थ कुशलमा लिनु चाहिँ यहाँ। रावण अरि, रावण जस्ता राक्षसको हजुर शत्रु हुनुहुन्छ। स्वयं कस्ता? सुखरूप, सुखरूप हुनुहुन्छ। भूप वर, भूप माने राजाहरूमा वर माने श्रेष्ठ हुनुहुन्छ। जय दशरथ कुल कुमुद सुधाकर। यस्ता हे राम हजुरको जय होस्। हजुर कस्तो? दशरथ महाराजको कुलमा जन्म लिएर अनि त्यसमा खेल्नेवाला कुमुदिनीका सरह, त्यसलाई खिलाउनेवाला जो चन्द्रमा हो, यस्ता चन्द्रमा हजुर हुनुहुन्छ। एउटा कमल, रातो कमल सूर्यका रोशनीमा खिल्छ बिहान, अनि सेतो कुमुदिनी चन्द्रमाका रोशनीमा खिल्छ। यस्ता कमललाई खिलाउनेवाला हजुर चन्द्रमा हुनुहुन्छ। भुजबल विपुल भारमही खण्डित खरदूषण विराध बध पण्डित रावणारि सुख रूप भूप वर जय दशरथ कुल कुमुद सुधाकर।
मेरो त जिम्मेवारी छैन फेरि आफ्नो भित्र।
शान्ति पाठ गरौँ भयो है, शान्ति पाठ गरौँ। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। आज यस पवित्र दिनमा यहाँहरू उपस्थित हुनुभयो, आफ्नो एउटा पवित्र उपस्थिति यहाँ जनाउनु भयो। पतञ्जलि योग समिति कञ्चनपुरका अध्यक्षजी, महिला समितिका अध्यक्षजी, प्रदेशका सल्लाहकारजी लगायत यहाँ अन्य जति पनि साधकहरू र श्री रामचरितमानसप्रति प्रेम गर्नुहुने, श्रद्धाभाव राख्नुहुने सबै महानुभावहरूमा म हजुरहरूको आजका यस उपस्थितिका लागि हृदयदेखि आभार व्यक्त गर्दै धन्यवाद ज्ञापन गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्। प्रणाम।